Welcome back सबैजनालाई फेरि अर्को नयाँ क्याम्पिङ भिडियोमा। सनसेट भइसक्यो, सोलो क्याम्पिङ गर्दैछु आज, रमाइलो हुनेवाला छ। आमामामा भ्यू हेर्नु न, भ्यू कस्तो बवाल छ त। सो आजको मेरो क्याम्पिङ लोकेसन चाहिँ यतैतिर हुन्छ। दामी भ्यू आइरहेछ डाँडामा ट्याक्क होइन। सामान धेरै छ एक्लैमा गाह्रो। यो चाहिँ पानी, यो चाहिँ हाम्रो दाउ स्पेसल। टेन्ट सेटअप गर्दा गर्दै रातै पर्यो। टेन्ट सेटअप गरेर भ्याइयो, रात पनि परिसक्यो, झमाझोक्कै भयो। सो अब भने दाउरा खोज्न जाऊँ। ठ्याक्क दाउरा खोजेपछि बल्ल दामी हुन्छ कि। सुकेका बाँस पाइयो टन्नै। अब यति भएपछि मेरो काम चल्छ। यस्तो सुकेको। फाइनल्ली दाउरा पनि खोजेर ल्याइयो। अब आगो बालौँ। दाउरा पाइने ठाउँमा त ठिकै छ, नपाइने ठाउँमा यस्तो गाह्रो हुन्छ नि दाउरा खोज्न। यहाँ तल गएर आएँ कि म, यहाँ यो डाँडादेखि तल त्यो खाल्टो खाल्टो जस्तो छ, त्यहाँनिर झन्न बाँसको दाउरा पाइयो। ओके छ। मनमा डर पनि लागिरहेको थियो कि अनेस्टली भन्नुपर्दा चितुवाहरू त छैन भनेर।
आगो चाहिँ मस्त बलिरहेछ। अब पालो आज चाहिँ मसँग छ यहाँ माछा आधा केजी। यो माछामा अब मरमसला लगाइहालौँ। नुन र बेसार एकै ठाउँ हालेर ल्याएको थिएँ मैले। यो लोकल मसला बहिनीले पिसिदिएको घरमै, खुर्सानी, अदुवा, लसुन सबै छ यसमा। माछा फ्राई गर्ने त भन्ने हो, तर फ्राई गरेर निकाल्ने चाहिँ केही ल्याइन्छु के, चम्चा छ, त्यही चम्चाले निकाल्न होला। यो बाँसको दाउरा फेरि यति पुत्तो हुन्छ, यति पुत्तो हुन्छ, कुरै नगर्नुहोस्। ल सो साथीहरू, माछा चाखौँ है कस्तो भएर रहेछ। आम्मामा, मजा आयो। यत्रो बेरको मेहनत है, खाँदाखेरि अति मजा आउने कि मेहनत गरेर। फ्राई गरेर भ्याइयो माछा। अब चट्ट पारामा यसको ग्रेभी बनाऊँ। पहिला फ्राई गरिसकेपछि टेस्ट नै अर्कै आउँछ कि माछाको फेरि। सो पुरानो तेल फालिदिइसक्यो, अब नयाँ तेल हालेर, तेल धेरै नहालौँ। साँच्चै अहिले चाहिँ यस्तो भोक लागिरहेछ नि मलाई, खाना खाने बेला पनि त भयो ट्याक्क, एकैछिनमा खानुपर्छ मस्त पारामा बसेर। धन्नै चम्चा ल्याएको रहेछ र चलाउन सजिलो भएको छ। सबै चुटाएर हिँड्न त कहाँ सकिन्छ त नि। ग्रेभी पनि रेडी हुन थालिसक्यो। अब चिल पारामा खानुपर्छ। चारैतिर कुहिरो लागिरहेछ, चन्द्रमा पनि हल्का हल्का देखिरहेछ कि। ग्रेभी पनि रेडी भयो, अब खानुपर्छ। यस्तो आगो धुन्काइदिन्छु नि अब, ट्याक्क दाउराभरि हालिदिएर। यहाँ चाहिँ गमलाभरि भात छ, कहाँबाट आयो भन्नु होला, मैले चाहिँ घरबाटै लिएर आएको। यहाँ भात पकाउन चाहिँ अलि झ्याउ हुन्छ नि त, त्यही भएर घरमै पकायो, लिएर आयो प्याक गरेर। सो अब यो पुरै राखौँ न। आधा केजी माछा त मैले भ्याउँछु। एक फ्यान चलाइदिनु पर्यो। यतिको भएपछि त भइहाल्यो नि। यत्रो मेहनतपछि यसरी खान पो मजा आउँछ क्यारे। दामी। गमलामा किन खाएको भन्नु होला तपाईँहरूले, जस मजा आउँछ कि गमलामा खान। यसमा म्यारिनेट पनि गरेर जस धेरै भाँडाहरू युज गर्नु पर्दैन क्याम्पिङ आउँदाखेरि। मैले चाहिँ क्याम्पिङको लागि अब त्यही अनुसारको पोर्टेबल जस्तो भाँडा किन्छु भनेको छु, हेरौँ के हुन्छ। यहाँ त यस्तो छ, जस आगो बाल्न पाइन्छ र मस्त आनन्द छ। तर हिमालतिर क्याम्पिङ गर्दा कस्तो हुँदो हो के है, त्यहाँ त अब सब हिउँ परेको हुन्छ, चिसो हुन्छ। अब त्यो सानो चुलो नै लिएर जानुपर्छ के, त्यो सानो चुलो मतलब त्यो हो के सानोवाला पाइन्छ। त्यही हो, अलि स्लिपिङ ब्याग पनि त्यही अनुसारको लिएर हिँड्नु पर्यो। धेरै टफ हुन्छ यस। एकजना ब्रदरले तिलिचोमा क्याम्पिङ गरेको देखाएको थिएँ कि युट्युबमा मैले। सो त्यो ब्रदरको टेन्ट चाहिँ हावाले उडौला जस्तो गर्छ क्या रातिमा। ठाउँ ठाउँमा क्याम्पिङ हिँड्दो रहेछ क्या ब्रदर। सो मलाई चाहिँ मोटिभेट फिल हुन्छ त्यो ब्रदरको भिडियोहरू हेरेर हैन। तपाईँहरूले सजिलो छ भन्नुभयो होला क्याम्पिङ गर्न, सोलो क्याम्पिङ गर्न। त्यो ब्रदरको टेन्ट चाहिँ त्यो तिलिचोमा यस्तो हावाले उडौला जसरी उ गर्छ, जस गाह्रो हुन्छ त्यस्तो बेलामा चाहिँ। त्यो एउटा टेन्टको भरमा हो होइन रात काट्ने। टेन्ट नै हावाले पुरै भत्काइदियो भने, उडाइदियो भने त गाह्रो पर्छ नि। उडाउन उडाउँदैन, भत्काउन पनि भत्काउँदैन। यस यो डबल लेयरवाला टेन्ट चाहिन्छ, हिउँमा पनि काम गर्ने अनि पानी परेको बेलामा पनि काम गर्ने। जसलाई पनि क्याम्पिङ गर्न मन छ तपाईँहरूले टेन्ट चाहिँ राम्रो किन्नु होला। त्यो सस्तो किनेर काम छैन, पैसा मात्र महँगो पनि नहाल्ने कि जस वाटर प्रुफ होस्, स्नो प्रुफ होस्, अरू त डबल लेयर होस्। जाडो मौसममा माछा बेस्ट नै हो क्या, जिउ नै तातो गराइदिन्छ। टन्न खाइयो, आगो बलिरहेछ अरूभन्दा पनि। थर्मसमा पानी ल्याएको सही सजिलो भयो। दाउरा झन् अलि धेरै नै खोजिएछ र मजाले बलिरहेछ। सुत्ने टाइम पनि हुन थालेछ। ढोका लगाइसकेपछि त यस्तो आनन्दको न्यानो हुने है भित्र। स्लिपिङ ब्यागको विशेषता भनेको यही हो कि टक्क चेन लगाइदियो होइन, टोपी पनि यसैमा हुन्छ। क्या मस्त बलिरहेछ क्या आगो बाहिर। यो मेरो क्याम्पिङ चाहिँ मेरो थर्ड टाइम हो। फर्स्ट टाइम पनि हल्का ग्रुप क्याम्पिङ तर सोलो क्याम्पिङ थियो। राति सोलो नै सुतेको टेन्टमा। त दाइ भाइ अनि बहिनी थिए खाना खाउन्जेनी चाहिँ ग्रुप प्लस सोलो भन्दा हुन्छ त्यो फर्स्ट क्याम्पिङ। अनि सेकेन्ड क्याम्पिङ चाहिँ ग्रुपसँगै थियो। तेस्रो क्याम्पिङ चाहिँ एक्लै नै भयो, एक्लै बनाइयो, एक्लै खाइयो, एक्लै दाउरा खोजियो, जे होस् रमाइलो नै भयो।
खुट्टामा मोजा चाहिँ लाउनु पर्छ यसरी क्याम्पिङ गर्दाखेरि। मोजाले चाहिँ छुट्टै किसिमको न्यानो गराइदिइहाल्छ पहिल्यै। त्यसमाथि अब यो स्लिपिङ ब्यागले आनन्द आउँछ। ल साथीहरू, गुड नाइट।